डाक्टर साहब स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, आज बिहानै हुन त डोजर चलाउने श्रृङ्खला बढिराखेको छ। काठमाडौँ महानगर मेयर बालेन शाहले आज बिहान मात्रै खेलकुद मन्त्री बब्लु गुप्ताको अगुवाईमा दीपक खड्काले कब्जा गरेको भनिएको स्काउटको संरचनामा महानगरको डोजर चलेको छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो के हो त्यसमा त्यसअनुसार हेर्नुपर्ने हुन्छ। अब यो दीपक खड्का भन्ने अत्यन्तै विवादास्पद, हिजैदेखि उनको छवि थियो र त्यो स्काउट सम्बन्धमा चाहिँ उनी थप विवादित। त्यसपछि उनी अब शेरबहादुर देउपा स्वास्नीको प्रिय पात्र हो क्यारे, मन्त्री हुने यस्तो किसिमको हडप गर्ने के के गर्नेमा उनको साह्रै ठुलो कुख्याति थियो। अब नेपाली समाज अपारदर्शी भएको हुनाले उनलाई दोषारोपण गरिहाल्ने पनि कुरा भएन, तर चाहिँ अत्यन्त बदनाम पात्र, जस्तो त्यो युलन्स स्कुल कि के स्कुल अरे, युलेन्स स्कुल पनि अत्यन्त बदनाम थियो शेरबहादुर स्वास्नीको, त्यसमा पनि भन्ने कुरा थियो।
हजुर, हो, युलेन्स।
मैले बुझेअनुसार अब त्यो शेरबहादुरको स्वास्नीको खटन पटन भन्दा पनि जुन मान्छेले त्यो चलाएको त्यो मान्छे आफै जिनियस भनेर मैले सुनेको छु, तर त्यो चाहिँ कोपित हुन पुग्यो। अब यो हिल्टन होटलको कुरा पनि त्यही हो। कतिपयको भनाइअनुसार अब त्यो एकजना एउटा संस्थामा काम गर्ने व्यक्तिकै मैले सुनिरहेको थिएँ, त्यो पत्रकारिताले को कारणले गर्दाखेरि त्यो जल्यो भन्ने उनको कुरा थियो होइन। अब त्यो दिलभूषण पाठक त्यहाँ जोडिएका थिए। अब बाबु अब के भन्ने है, अब नेपालीहरू बेइमान गर्दैनन् भनौँ भने यिनीहरू जन्मजात बेइमान जस्तो लाग्छ मलाई।
हजुर,
बेइमान गर्छन् भनौँ भने सबै नेपाली बेइमान भन्ने कुरा फेरि मिल्दैन। दुःख लाग्दो कुरा हो कि यस्ता कुराहरू भएका भएछन्। अब भर्खरै मैले एउटा कुरा सुने, यो जुन कोरिडोरको कन्सेप्ट, धोबी खोला कोरिडोर इत्यादिको कन्सेप्ट चाहिँ केशव स्थापितका पालामा आएको थियो र अहिले बालेन शाहको जुन किसिमको ख्याति छ, केशव स्थापितको पनि त्यति बेला त्यस्तै ख्याति थियो र काठमाडौँ उपत्यकामा अलिकति हलचल र सुधारको कन्सेप्ट वास्तवमा उनले नै ल्याएको पनि हो। तर मैले यो धोबी खोला कोरिडोरको सन्दर्भमा एउटा कुरा के सुने भनेदेखि अब 12-13 फुट कति को राइट लेफ्ट 12-13 फुट कति हो त्यो छोड्ने भन्ने निर्णय भएकोमा भित्रभित्रै माल खाएर तिनीहरूले चाहिँ त्यसलाई पनि 11 फिटमा पारेर त्यो धन्दा गरेको भन्ने मैले भर्खरै सुने।
हजुर,
कतिपयको भनाइ के छ भने हाम्रो त अरबौँको सम्पत्ति त्यसबाट चाहिँ क्षति हुन पुग्छ, यसमा आवाज उठाइदिनु पर्यो डाक्टर साहब, हामीलाई त खुब ठुलो अन्याय भएको छ भनेर मलाई सडकमा हिँड्नै हुँदैन, बारम्बार आवाज आइरहेको हुन्छ। यस्तो भयो भने हामी चाहिँ फुटपाथमा आउँछौँ काठमाडौँवासीहरू। अब उतातिर सुकुम्बासीको कुरा त्यही छ। त्यस कारणले मलाई के चाहियो भने यसमा सत्य के हो, यदि दीपक खड्काले बेइमान गरेको हो भने स्काउटको भवन त के उनकै घर डोजर लाए पनि मलाई के भन्नु छैन। गल्ती होइन भने चाहिँ फेरि कसैलाई पनि आतङ्कित गर्नु सर्वथा अनुचित हुन्छ। अब के हो, अब बालेनै शाहलाई पनि लुसिफरसम्मको आरोप छ, यो जम्मै सिंहदरबार जलाउनेदेखि यावत उनकै निर्देशनमा भएको भन्ने छ, तर पारदर्शी र स्थापित त छैन फेरि त्यो पनि।
हजुर,
अब उनी कहिले जनसम्पर्क गर्ने आउँदैनन्, कालो चस्मा लाएर हिँड्छन्, भित्रभित्र के गर्छन् कसैलाई पनि थाहा छैन।
हो,
अब काँध हालौँ फटाइरहेछ भने बेकार हुन्छ होइन, नहालौँ इमान्दार मान्छे हुन् भने त्यो फेरि हामी तर्फबाट पनि ब्लन्डर हुन पुग्छ। त्यस कारण मैले चाहिँ सिद्धान्त मात्रै भन्ने गरेको छु, ट्रान्सपरेन्सी is the most. के हो अब त्यही, अब स्काउटको हकमा पनि के हो त, फटाइ गरेको हो भने त्यसलाई डोजर लगाइदिनुपर्छ, क्षति त्यतिले पुग्दैन, क्षतिपूर्तिसहित नगरपालिकाले चाहिँ असुल उपर गर्नुपर्छ। अब जम्मैलाई थाहा छ अहिलेको सत्ता संरचनाको पछाडि मुख्यतः बालेन शाह छन्।
हजुर,
अब त्यसलाई दुरुपयोग गरेर उनले बुलडोजर लाउनु बहादुरी त हुँदैन, किनभने गृह आफू लिएका छन्, प्रधानमन्त्री मैले बनाएको भन्ने कुरा छ, सबै मान्छेहरू लाचार छन् यावत कुरा, त्यो त शक्तिको दुरुपयोग हो। भोलि पासा पल्टिन सक्छ, सदा एउटा मान्छे सत्तीमा रहिरहँदैन भनिरहेछन् मान्छेले। यदि यस्तो भयो भने तिम्रो घरमा घुसेर हामी तिम्रो आमा बाबु घुसार्छौँ भनिरहेछन्। अब त्यो हुँदैन भनौँ भने भइ पनि रहेछ होइन। सरकारको चाहिँ अहिलेको जुन एउटा स्ट्रेन्थ हो त्यो एकदमै चाहिँ फितलो छ, राजनीति फ्रेजाइल छ, जे पनि हुने जे पनि गर्ने जस्तो। तपाईँले मधेस प्रदेशको देख्नुभयो होला, कुटे खाइरहेका पुलिसहरूको अनुहार बिचरा लाचार जस्ता उनीहरू रोइरहेका थिए त्यहाँ।
हो,
धिक्कार होस् आफ्नो देशको प्रहरीको यो अवस्था हामीले देख्नु पर्यो। अब यता प्रहरीहरूले पनि फेरि ज्यादती नगरेको त होइन, कदम कदममा उनीहरूले ज्यादती गरेको छ। त्यो नाममा उनीहरूले फेरि कदम कदममा कुटिनु परेको छ। बडा असजिलो स्थितिमा हाम्रो देश आइपुग्यो। यो भ्रष्ट नेतृत्वको, अकर्मण्य नेतृत्वको, अपराधी नेतृत्वको कारणले यस्तो भयो। यो नेतृत्वलाई बढार्नु पर्नेमा उनीहरू उल्टो जगर फिलाएर हिँडिरहेछन्। फेरि एक भन्ने कि दुई भन्ने बडा गाह्रो भयो, के भयो? अलिक सजिलो प्रश्न सोध्नु न मलाई।
हजुर डाक्टर साहब, स्काउटले 2065 सालमा भाडामा दिएको 3 रोपनी जग्गामा खड्का ल्यान्डले लैनचौर ब्याङ्कवेट खोलेको कुरा आएको छ। त्यस्तै my choice नामक रेस्टुरेन्टको संरचना पनि त्यहाँ बनाइएको भन्ने कुरा आएको छ। त्यस कारणले महानगरले डोजर चलाएको भन्ने कुरा आएको डाक्टर साहब। त्यसमा सुदन गुरुङ पनि त्यहाँ पुगेका छन्।
अनि सुदन गुरुङ के हैसियतले पुग्ने? यस्तैले त बिगारेको हो नि त। के हैसियतले पुग्ने त सुदन गुरुङ त्यहाँ? गृहमन्त्री हौ भन्दा गृहमन्त्री नहुने, अनि सुदन गुरुङ अहिले चाहिँ प्रहरीको पछाडि पछाडि लागेर के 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 कुरा हो त यो? मैले नबुझेको क्या। कर्मचारीको बैठक भयो, निर्देशन दिन सुदुनै गुरुङ, अनि प्रधानमन्त्रीको शपथ भयो अग्रभागमा सुदनै गुरुङ। खुल्लम खुल्ला सुदन गुरुङले चाहिँ किन गृहमन्त्री नभएको त त्यसो भने? जहाँसम्म तिन रोपनी के लुटेको पिटेको भन्ने कुरा छ,
हो, त्यहाँ रेस्टुरेन्ट बनाएको, विभिन्न संरचना बनाएको, 3 रोपनी जग्गा हडपेर दीपक खड्काले त्यहाँ विभिन्न खालका चाहिँ संरचना बनाए भन्ने कुरा छ डाक्टर साहब।
होइन कुरा छमा नजाउँ न, आधारमा जाउँ, पुष्टिमा जाउँ, प्रामाणिकतामा जाउँ। हामीले भनिहाल्यौँ यदि त्यस्तो हो भने कानुन बमोजिम उनले क्षतिपूर्तिसहित त्यहाँबाट पन्चिनुपर्छ। त्यस्तो होइन भने सुदन गुरुङको नाममा चाहिँ नगरपालिकाले त्यो बाउन्डर गर्न पाउँदैन, किन त्यसले गर्दा चाहिँ बस्तीमा आतङ्क छाउँछ। के हो त, हामीलाई त्यति चाहियो।
तर स्कट स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको बब्लु गुप्ताको चाहिँ त्यो निर्देशनमा त्यहाँ चाहिँ महानगरको डोजर पुगेको र सुदन गुरुङ भन्दैछन् जेनजी मन्त्रीले राम्रो काम गरेर देखाए, हामी बब्लुलाई धन्यवाद दिन्छौँ भन्दैछन् सुदन गुरुङ त्यहाँ पुगेर।
ठिकै छ त। फेरि दुर्गा परसाईले त सुदन गुरुङ 2 करोडमा त्यो पद किनेर गएको भनेको होइन त
बब्लु गुप्ता
बब्लु गुप्ता। अनि बब्लु गुप्ता यो सुदन गुरुङको पछि पछि जाने भने त्यही बब्लु गुप्ता होइन त।
हो।
अब यस्ता कुरा पत्याएर हिँड्यो भने त कहाँ पुगिन्छ पुगिन्छ नि बाबु, रातोरात मन्त्री भइदिन्छन् मान्छेहरू। अब पत्याउँ आधार छैन, नपत्याउँ हाम्रो विगत यही छ। अब हामी के गर्न सक्छौँ यसमा?
त्यसो भए डाक्टर साहब समग्रमा के भने त दीपक खड्काले यदि अनियमितता गरेर बनाएको भने त्यहाँ महानगरको डोजर चलाउनु ठिक,
त्यतिले पुग्दैन
अनुसन्धान हुनु पर्यो डाक्टर साहब।
होइन। अब अनुसन्धान बिना त नगरपालिकाले त्यो गरेको होइन, नगरपालिका भन्दा आधिकारिक संस्था हो नि त। तर समस्या के भयो भने यहाँ जस्तो अब सुकुम्बासीको कुरा छ, सुकुम्बासीलाई इछङ्गु नारायणमा चाहिँ बाबुरामकै पालामा फ्ल्याटै बनाइदिएको भन्ने छ। उनीहरू चाहिँ त्यहाँ पाएको पर्दैन, हामी त्यहाँ जाँदैनौँ भन्थे। गएको समयमा सुकुम्बासी भन्थे, कार चढेर हिँड्छौँ भन्थे, छोराछोरी एमबिबिएसमा पढ्छन् भन्थे, मिलेन नि त। सुकुम्बासी भने सुकुम्बासी जस्तो देखिनु पर्यो। अब यहाँ सुकुम्बासी भन्नाले को बुझ्यो त भन्दा यो एउटा पौडेल भन्ने एमालेको स्वास्थ्य मन्त्री, अर्थमन्त्री, सदाबहार अर्थमन्त्री थियो नि, के नाम अरे त्यसको, विष्णु पौडेल सुकुम्बासी।
विष्णु पौडेल।
त्यो प्रदीप गेवाली भन्ने पनि सुकुम्बासी हो क्यारे, सदाबहार मन्त्री, स्वास्नीलाई सांसद बनाउने, स्वास्नीलाई राष्ट्रपति बनाउने। अब यस्तो फोहोरी देशमा अब दीपक खड्काको के कुरा गरेर हिँड्ने बाबु? अलि माथिको कुराले सोध्नु न मलाई, यस्तो घिनलाग्दो कुरा पनि उत्तर दिनु पर्यो
तर डाक्टर साहब, जेनजी आन्दोलनमा दीपक खड्काको घरबाट पैसा उडेको थियो, उनले पछि विदेश भागेको सम्मका कुराहरू आए, पछि नेपालमै रहेको भन्ने कुरा आयो। उनले त्यो पैसा चाहिँ मैले दसैँ तिहारको लागि 10-20 का नोटहरू जम्मा पारेर दसैँको लागि राखेको पनि भन्दै थिए। यसलाई चाहिँ कसरी हेर्ने? दीपक खड्काको भ्रष्टाचारका विषय त धेरै छन् डाक्टर साहब।
होइन। अब भ्रष्टाचारको विषय कहाँ छैन त भने ओलीमाथि छैन, गोकुल मास्कोटामाथि छैन, शेरबहादुर स्वास्नीमाथि छैन, शेरबहादुरमाथि छैन, को माथि छैन भनौँ न ल। खुमबहादुरमाथि छैन, रविन्द्रनाथ शर्मामाथि थिएन, गोविन्दराज जोशीमाथि छैन, विजय गच्छेदारमाथि छैन, माकुने पतञ्जलीको फाइल बोक्दैछन्। यो समाजै भ्रष्ट हो त, लथालिङ्ग देश, यो भ्रष्ट समाज हो। यो पिएचडीको उपाधि त किनेर ल्याएको कतै कहाँ 200 जना चाहिँ त्यो अन्तर परिरहेछन् भन्ने सुन्छु म। आज मात्रै एउटा युनिभर्सिटीका वरिष्ठ प्राध्यापकले भन्दै थिए, युनिभर्सिटीमाथि 38देखि 48 अरबसम्मको बेरुजु छ भन्ने छ र प्रधानमन्त्रीले नै क्याबिनेट बैठक सरह त्यहाँका 3 जनै लाउकेहरूलाई ल्याएर त्यो बारेमा छलफल गरेको भन्ने म सुन्दै थिएँ। अब विश्वविद्यालयले चाहिँ त्यो बेरुजु असुल उपर गर्ने हो भने 2 वर्ष चलाउने खर्च सरकारले चाहिँ विनियोजनै गर्नु पर्दैन। अब के गरौँ म? अब हाम्रो देशको चित्र यस्तै छ।
मरिमरि यताबाट युनिभर्सिटीले वृक्षारोपण गर्छ, उताबाट क्याफेटेरिया बनाउने भनेर रुख कटान गर्छन्। अब यसको के दबाई छ ल भन्नु त?
डाक्टर साहब, तर युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाली स्काउट राष्ट्रिय प्रधान कार्यालय रहेको र उक्त जग्गामा बनाइएका संरचनाको बहाल बक्यौता तिर्न 7 दिने अल्टिमेटम सहितको सूचना निकालेकोमा त्यो म्याद सकिए लगतै ती संरचना भत्काउन महानगरको प्रहरी डोजर लिएर पुगेको भन्ने कुरा आयो नि त डाक्टर साहब।
होइन होइन, त्यो
त्यो त सूचना दिएको भन्ने कुरा पनि आयो।
होइन होइन, किन भत्काएको हामीले भनेकै छैनौँ नि त।
ताक
अब यहाँ सुकुम्बासीहरू पनि भन्दैछन्, लु यहाँ डोजर लिएर आइएर त भन्दैछन्। दुर्गा प्रसाईले चुनौती दिइसके, तिमीहरूको घर भत्कायो भने तिमीहरू पनि बालेन शाहलाई ठोक भनिदिइसके। अब यस्तो कुरा जनैको पछाडि हामी लाग्यौँ भने अनि बचिन्छ त यो देशमा भने नि मैले। त्यसकारण दीपक खड्का मन्त्री पनि भइसकेका व्यक्ति हुन्, जननिर्वाचित पनि हुन् जस्तो लाग्छ।
हो।
सङ्खुवासभाबाट एउटा सम्मानित नागरिक हुन् नि त, उनी पनि फटाइ गरेको छ भने उनले भोलिन्टरीली त्यहाँबाट पन्छिनुपर्छ, गल्ती गरेको छ भने दण्डसहित त्यो चाहिँ उहाँले भुक्तानी गर्नुपर्ने हुन्छ। अब यदि दोषी थिए र यो दोष बरकरार रहन दिएको हो भने त्यो रहन दिने अख्तियार प्राप्त व्यक्तिलाई पनि दण्डित गर्नुपर्छ। तर टेरराइज चाहिँ गर्न पाइँदैन लोकतन्त्रमा कसैलाई पनि। कानुन बमोजिम, नियम बमोजिम जसले जे गल्ती गरेको छ बिगो बमोजिम ऊ दण्डित हुनुपर्छ। यति हो नि त कुरा। हामीले अब बालेन शाह किन बालेन शाहलाई लुसिफरसम्म भन्ने कुरा भएको छ, त्यस्तो व्यक्तिलाई पनि बोक्न सकिँदैन। अब दीपक खड्का अत्यन्त बदनाम छन्, उस्तो व्यक्तिलाई पनि भन्नु पऱ्यो बोक्न सकिँदैन।
तर महानगरले डोजर लानु त पछाडि त आधार देखेर प्रमाण देखेर त होला नि डाक्टर साहब। दुईवटा चाहिँ व्यावसायिक भवन समेत खड्का ल्यान्डले भाडामा लगाइरहेको त्यहाँ र दुई व्यावसायिक भवनमध्ये पहिलोमा 36 र दोस्रोमा 12वटा पसल रहेको, यी दुई भवनमध्ये पहिलो भवन 2063 र दोस्रो भवन 2064 सालमा टेन्डर गरेर खड्का ल्यान्ड डेभलपमेन्टलाई दिएको भन्ने कुरा आयो डाक्टर साहब।
त अब प्रश्न के सोध्दैछु भन्ने त भाइलाई थाहा छ नि त होइन। टेन्डरबाट भनेपछि त्यो त नियमअनुसार हुन्छ, बिट हुन्छ, त्यो अनुसार ए भन्नेले लिन्छ, त्यो ए भन्ने यही खड्का भन्ने अभागी पर्यो भनौँ न अहिलेलाई। अब अरू अरू पनि जस्तो उतै यति समूहको पनि अकल्पनीय रूपमा उनीहरूले व्यवसायिक व्यक्तिलाई मुनाफा हुने गरी वितरण गरेको भन्ने विषयमा प्रचण्डको पनि नाम छ, केपी ओलीको पनि नाम छ। तपाईँहरू एउटा यस्तो गरिबको पछाडि लाग्नु भएको छ जसले कुटै खाएको छ, पिटै खाएको छ, घर जलेको छ। अब जहाँसम्म यस्तो कुरामा मैले ल्याप चाहिँ ठोक्नुपर्छ भन्ने तपाईँको आशय हो, त्यो म किन गर्न सक्दिनँ भने यिनै दीपक खड्का पनि भागेर टेक्सास पुगिसके भनेर यिनै प्रहरी खटाउने गृहमन्त्रीले नै भनिसकेको कुरा तपाईँले पनि सुन्नु भएको छ।
हो हो हो।
अब यस्ता फटाको पछाडि लागेर बाबु यो टन्टलापुर घाममा किन मेरो पसिना काट्नुहुन्छ भने अलिक सजिलो प्रश्न सोध्नु न। यी त यस्तै हुन् क्या फटाहरू, यिनीहरूको त भरै गर्न सकिँदैन।
भनेपछि बालेन शाहको पनि भर गर्न सकिँदैन, अहिलेका चाहिँ स्वास्थ्य मन्त्री बब्लु गुप्ताको पनि भर गर्न सकिँदैन र दीपक खड्काको पनि भर गर्न सकिँदैन डाक्टर साहब।
कसरी गर्ने त? दीपक खड्का त्यसरी बदनाम थिए हिजैदेखि, बालेन शाहलाई लुसिफर भनेकै छ। बब्लु गुप्ताले 2 करोडमा त्यो पद किनेको
दुर्गा प्रसाई भन्दैछ।
दुर्गा प्रसाईले पब्लिकली भनेकै छन्। अब यस्ता फटाएको कसरी भर गर्ने ल मलाई भन्नु, कसरी भर गर्ने ल भन्नु त? त्यसकारण तटस्थ भावबाट हामी विधिको शासनमा नियमअनुसार खड्काले बेइमानी गरेको भने हदैसम्म दण्डित गरिदिए, मलाई केही भन्नु छैन। बेइमानी नगरेको भए विधिको शासनमा कसैलाई पनि आतङ्कित गर्न पाइँदैन। नियमअनुसार गर्नु, गल्ती गर्ने दण्डित हुनुपर्छ, गल्ती नगर्ने सुरक्षित भएर चाहिँ पेसा व्यवसाय गर्न चाहिँ पाउनुपर्छ। मैले बुझेको यति हो। अब म त्यसको चाहिँ के भने जाँचबुझ गर्ने अधिकारी पनि हुइनँ, कुनै खास ठाउँमा पनि नभएको हुनाले त्यसको अन्तर मलाई थाहा छैन। नेपाली जातिको चालचलन, उनीहरूको विधि व्यवहार आनी बानीको आधारमा मैले भनेको यिनीहरूलाई काँध हाल्न सहज हुँदैन, तटस्थ भावमा बस्नुपर्छ। भरे त्यो कुरा हुँदै होइन, काल्पनिक कुरा। यही खड्का भनौँ न, यही गृहमन्त्रीले भनेको नि भागेर अमेरिका पुगिसक्यो भनेर यी लिन्डिङ लिन्डिङ हिँडिरहेछ केटो।
हो
अब तपाईँ पैसाको कुरा गर्नुभयो, त्यो एआईले भनेको भनेर 5 चोटि प्रधानमन्त्री भएको लठुवा भनेर हिँड्छ।
हो।
अब मैले भने त्यसो भने तिमीलाई कुटपिट गरेको पनि एआईले गरेको, तिमीले कुटपिट पनि खाएका होइनौ, तिम्रो घर जलेको पनि छैन, त्यो एआईले देखाएको हिसाब किताब बराबर भइगयो। केमा लड्ने त त्यसो भने हामीले? यस्ता छन् क्या गोर्खाहरू।
लडिरहन्छन्, हानिरहन्छन्, हानाहान गर्छन्, कुटाकुट गर्छन्, आरोप प्रत्यारोप गर्छन्। अब यसमा हामी बत्तिएर गयौँ भनेदेखि त हिन्द महासागरमा पुगिन्छ।
डाक्टर साहब, त्यसो भए अब पार्टी एकताको कुरा गरौँ। भीम रावलको मातृभूमि राष्ट्र जागरण अभियान पनि हिजो गएर चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ र भीम रावलले नेकपा विभाजन गरेको पनि केपी ओलीको अहङ्कारले भन्दै हुनुहुन्छ र 4 वर्षपछि आफूलाई बल्ल मलम लगाएको महसुस भएको भनेर हिजो नेपाली कम्युनिस्ट पार्टीमा उहाँ समाहित भएपछि भन्दै हुनुहुन्छ। डाक्टर साहब, यसलाई कसरी हुनुहुन्छ? उहाँले गर्लामै अँग्यालो हाल्नु भएको छ प्रचण्डलाई लामो समयपछि, यसलाई कसरी हेर्ने?
त्यो त आफ्नो आँखा छ। मैले त्यहाँ प्रचण्डलाई उनले गर्ल्याममा अँगालो हालेको देखिनँ, प्रचण्डले जबरजस्ती च्यापेको, मेरो बाध्यताले म यहाँ आइपुगेँ भन्ने मनोभावमा भीम रावल उभिएको मैले त्यस्तो रिडिङ गरेँ। अब यसको पछाडि तपाईँहरू पनि कारक हुनुहुन्छ। वास्तवमा भीम रावल भनेको एउटा चल्तीको नेता थिए।
हजुर।
अब पार्टीबाट बेदखल हुने बित्तिकै तपाईँहरू पनि हेप्न थाल्नुभयो, यही हो नि त सच्चाइ त। भीम रावलको अन्तर्वार्ता नआएको त दिनु हुँदैन थियो। यो 2 वर्ष त उनले पनि त आँसुमा जीवन बिताए, घर जल्यो पछिल्लो कालमा आएर बाध्य भए बिचरा। सबै सुरेन्द्र केसी हुन सक्दैनन् नि। म पो नखाएर नलाएर रोएर कराएर यतिकै जिन्दगी यस्तै रहेछ भनेर चित्त बुझाएर यत्तिकै टाक्सेर बाँचिरहेको छु। उनीहरू त एउटा चाहिँ ग्ल्यामरमा बाँचेका है, अगाडि पछाडि सेक्युरिटी आर्मीले स्यालुट गर्ने, गृहमन्त्री रक्षा मन्त्री भएका, त्यो एउटा क्रेजमा हिँडेको मान्छेलाई कुण्डल झिकेको कर्णको जस्तो जीवन त 2 वर्ष त कति कठिनाइका बिचबाट भीम रावलले यापन गरे। उनको आँखालाई नै हेरिदिनु न। त्यसरी हेर्दा यो उनको बाध्यता हो भनेर म बुझ्छु। अब यसमा सैद्धान्तिक के कसो प्रो एन्ड कन्सबाट हेर्ने हो भने त्यसमा व्याख्या गर्न नसकिने होइन। खालि भीम रावलको हकमा चाहिँ उनको त्यो बाध्यता होला भन्ने मेरो बुझाइ छ। यसमा कुनै कुनै
भीम रावललाई अब नेपाली कम्युनिस्ट पार्टीमा छैटौँ वरीयता दिने डाक्टर साहब र केही समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ प्रचण्डसँग, नेपाली कम्युनिस्ट पार्टीसँग भीम रावलको।
अब छैटौँ, अब त्योभन्दा माथितिर त स्थिति पनि थिएन, 4सम्म उनीहरू नै छँदै थिए। पाँचौँमा कसलाई राखेको नि, त्यो पाँचौँमा राखेको मान्छे पनि हेर्नुपर्छ, बा उनीभन्दा पनि जुनियर पाँचौँमा हो भने के हो त्यो बुझ्नु पर्यो। होइन भने 4जना त तिनीहरू ठेकेदारहरू नै भइहाले। त्यसपछि यिनीहरूलाई पाँचौँ छैटौँ सातौँ दसौँ भन्ने कुरा प्राविधिक हो। मुख्य कुरा भीम रावल अस्तित्वको लागि लड्दै थिए, त्यसलाई उनले मलमपट्टि भने। यो सबै केपी ओलीको कारणले देखा परेको चाहिँ
हो, नेकपा विभाजन भएको नि केपी ओलीको अहङ्कारले उहाँ भन्दै हुनुहुन्छ हिजो।
यो जम्मै केपी ओलीको कारणले भएको, त्यसमा दुई मत छैन। तर यो उनीहरूको मामला हो, उनीहरूको पार्टी हो, उनीहरूको राजनीति हो। अब हामी यसमा केही पनि भन्न सक्दैनौँ। दुष्ट्याइ चाहिँ केपी ओलीको हो, त्यो चाहिँ भन्न हामीले हिचकिचाउनु हुँदैन।
डाक्टर साहब, अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक, अब माओवादीका अध्यक्ष भन्ने दिन त गए, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी युवाहरूको हत्या गर्नेले हामीलाई वृद्धाश्रमको पार्टी भनेर आरोप लगाउँदैछन् भनेर त्यस्तो खालको टिप्पणी हिजो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ भीम रावललाई त्यो समायोजन गर्ने कार्यक्रममा प्रचण्ड भन्दै हुनुहुन्छ। यसलाई कसरी हेर्ने?
अब यसलाई कसरी हेर्ने भने केपी ओलीले पनि त के एउटा शब्द थियो, तपाईँले त्यो उस्तै भनिदिए स्वाद पर्थ्यो, जसले गर्यो त्यसैले गरायो भन्ने एउटा शब्द थियो क्या, बडा स्वादिलो शब्द थियो। के यस्तो टुक्का र यो तुक्का हान्नमा त कुख्यात छन् नि त केपी ओली। त्यसको सार चाहिँ के थियो भने गर्ने पनि प्रचण्ड नै हुन्, गराउने पनि प्रचण्डै हुन्, यो आगजनी, लुटपाट, जेनजी इत्यादि। त्यस कारणले अब यो जेनजीसँग जोडेर प्रचण्डहरूले केही कुरा भन्नु चाहिँ त्यो पाखण्ड हो,
तर एमाले अध्यक्षले पनि नेपाली कम्युनिस्ट पार्टीको समूहलाई चाहिँ वृद्धाश्रम भन्नुभयो नि त डाक्टर साहब, त्यही आक्रोश प्रचण्डले पोख्नुभयो।
त्यही त बराबर हो नि त होइन। अब जेनजी आन्दोलनमा क्षति पुग्यो पुर्याइयो भने नि त होइन,
हो, केपी ओलीकै कारणले भएको भन्ने कुरा प्रचण्डको छ फेरि।
अब त्यो प्रचण्डको भनाइ हो, केपी ओलीको के छ त फेरि? 2 महिना अगाडिदेखि नै सिंहदरबार त्यो त बालनले त 2 वर्ष अगाडि नै जलाउँछु भनेको थिए, त्यसपछि केपी ओली विशाल जनसमूह आएर चाहिँ बालुवाटारबाट केपी ओलीलाई लतार्छ, सिंहदरबार घेरिन्छ, सबै सकिन्छ भन्थे नि त, पत्ता साफ हुन्छ भन्थे। अब यी फटाहरूको चाहिँ नाम लिएर यसले यसो भन्यो उसले यसो भन्यो भन्न थाल्यो भने त भाइ बर्बाद भइन्छ यहाँ त।
प्रचण्डले एमाले मदन भण्डारी र उनको परिवारको अपमान गरेको पनि आरोप लगाउनु भयो। एमाले लक्षित त हिजो उहाँले धेरै आरोप लगाउनु भयो। उहाँले विद्या भण्डारीलाई सदस्यता नदिएकोमा समेत आलोचना गर्नुभयो।
अब त्यो उहाँको बुझाइ भयो। मैले देख्दाखेरि विद्या भण्डारी गलगिद्ध हो। प्रचण्डको त्यस भनाइको पछाडि दुराशयभन्दा परतिर म केही पनि देख्दिनँ। विगत समयमा नेकपा हुँदाखेरि पनि प्रचण्ड मदन भण्डारीको गुणगान गाएर हिँड्थे, त्यसको तात्पर्य जम्मैले बुझिन्थ्यो। केपी ओली विद्या भण्डारीलाई पनि आफ्नो अनुकूल गर्न जस्तो भयो अथवा गर्न गराउन प्रेरित गर्न चाहने यो प्रचण्डको कुटिलता पनि प्रष्टै छ, नाङ्गै छ। यी उस्तै मान्छे हुन्। यीमध्ये एउटालाई बोकियो भने त बर्बाद भइन्छ भाइ। यिनीहरू चाहिँ आफ्नो स्वार्थको लागि राजनीतिको वृत्ता चलाउने वृत्तेवारहरू हुने, श्री 3 महाराज जस्तै हुन् क्या नेपाली राजनीतिका।
हजुर, प्रचण्ड र एमाले अध्यक्ष उस्तै पात्र प्रवृत्ति हुन् डाक्टर साहब, एकले अर्कालाई आरोप प्रत्यारोप गरिराखेका छन्। प्रचण्डले जेनजीवारको हत्या गर्नेले हामीलाई वृद्धाश्रम भन्न मिल्दैन भनेर भनिराखेका छन्। अब ओलीले प्रचण्डलाई विभिन्न किसिमका आरोप लगाइराखेका छन्। यी दुई पात्रमध्ये चाहिँ को चाहिँ डाइनामिक लिडर हो त नेपालको राजनीतिमा? डाक्टर साहब त प्रचण्ड भन्ने गर्नुहुन्थ्यो।
होइन, डाइनामिजम प्रचण्डमा छ, तर त्यो डाइनामिजम चाहिँ आफ्नो पद र परिवारजनहरूको स्वार्थका लागि दुरुपयोग गरिएको पनि त मैले भनेको छ। यहाँ चाहिँ के छ भने अघिल्लो पनि छोडिदिने, पछिल्लो पनि छोडिदिने, आफूलाई चाहिएको बिचको मात्रै उद्धरमा ल्याउने हरकत छ नि त यहाँका मान्छेको। जस्तो त्यो वैज्ञानिकवाला घडीको सन्दर्भमा मैले भनेको थिएँ, जगदीश खरेलले लगाएको घडीको मात्रै अस्वाभाविक मूल्य होइन, महावीर पुनले पाएको घडीको मूल्य पनि अस्वाभाविक लाग्छ भन्ने त्यो मूल्यको तुलना मैले गर्न खोजेको थिएँ। कसरी घडी पाएको होइन, उपहार कसरी पाएको होइन भनेर मान्छेले त्यसलाई ट्रोल बनाइदिए। मैले त 1 करोडको घडी पनि अस्वाभाविक छ, 7 लाखको घडी पनि अस्वाभाविक छ, त्यो मात्रै मैले भन्न खोजेको थिएँ। त्यस कारण जगदीश खरेलमाथि लागेको आरोप चाहिँ अस्वाभाविक हो, मेरो आशय यो थियो। उनीहरूले त्यसलाई कसरी व्याख्या गरे भने, ल हेर घडी उपहार पाएको, तेरो के क्षमता छ र तैँले उपहार पाउँछ, ल हेर यहाँ पाएको छ कि छैन, ल हेर यहाँ भिडियो भनेर देखाइदिए। अब मेरो आशय एउटा छ, उनीहरूले मलाई अर्कै प्रकारले बदनाम गरिदिए। अब यो केसमा आउँदाखेरि ओली पनि कुटिल छन्, प्रचण्ड धूर्त छन्। कुटिलता र धूर्त्याइमा त सानोतिनो भन्यता त हुन्छ, तर यसको सार त एउटै हो। स्वार्थ पूर्तिको लागि अनेक किसिमको तिकडमबाजी गर्ने प्रवृत्ति धुर्त्याइ हो, कुटिलता हो, होइन? प्रचण्ड कुटिलताको ट्याक्टिसमा हुन्छन्, केपी ओली धुर्त्याइको ट्याक्टिसमा हुन्छन्। सार त एउटै हो नि। प्रचण्डलाई पनि एक नम्बर हुनु परेको छ, कुर्सीमा बस्नु परेको छ, उनलाई छोरी बुहारी अगाडि बढाउनु परेको छ। ओलीका छोरी बुहारी छैनन्, सालीहरू अगाडि बढाउनु परेको छ।
अब पनि त्यो गर्लान् डाक्टर साहब प्रचण्डले माओवादी 10 नेपाली कम्युनिस्ट पार्टीमा झन् गर्छन् अब आइसकेपछि।
झन् बढी गर्छन्, झन् किन लागेको बानी हो नि, होइन? लागेको बानी हो, उनले अरूलाई देख्दै देख्दैनन्। लागेको बानी, मेरो जुन लागेको बानी छ, मेरो मान्छेको एटिच्युड चेन्ज गर्ने भनेको 18 वर्ष मुनि मात्रै सम्भव हुन्छ अरे। भाइसँग मैले अन्तर्वार्ता लिन थालेँ कति वर्ष भयो होला भन्नु त,
हो, 2 वर्ष त मैले लिएँ डाक्टर साहब,
केही फरक परेको छैन, एउटै सेम छ, एटिच्युड एउटै छ। किनभने कति वर्ष भयो भाइ,
म 36 वर्ष भएँ डाक्टर साहब।
चेन्ज हुँदैन। अब 18 वर्ष मुनि भयो भने भयो, त्यसभन्दा यता हुँदै हुँदैन। ओली हेर्नु न बिचरा नाङ्गे झार भइसके, तैपनि मैले के कुकर्म गर्ने भन्ने उनलाई थोरै पनि फिलिङ छैन।
हो, उल्टै सरकारलाई धम्काएका छन्, सुक्रा देश छोडेर भागेनन् केपी ओली भाग्छ भनेका छन्, यो आयोगलाई म चिन्दिनँ भनेका छन्, सरकारलाई मान्दिनँ, गृहमन्त्रीलाई मान्दिनँ, धेरै किसिमका आरोप छन् एमाले अध्यक्षको त सरकारप्रति।
हो, यही मैले भाइलाई भनेको के यो अब यो आउटडेटेड क्वेसन हो, किनभने त्यो त राजनीति हो नि त। राजनीतिमा त आफूलाई माथि पार्ने, सरकारप्रति चाहिँ आक्रामक हुने, ऊ अहिले दुर्गै पर्साई कसरी चाहिँ ऊ म गृहमन्त्रीलाई म भेट्दै भेट्दिनँ। हिजोको गृहमन्त्रीले थुनेर लान्थ्यो, ढोग्नु पर्थ्यो।
हो,
आजको गृहमन्त्रीले बोलाउँदा म आउँदै आउँदिनँ भन्थे। यो त राजनीति हो नि,
हिजो दुर्गा प्रसाई जान पनि गएनन् डाक्टर साहब।
त्यही त भनेको राजनीति हो। राजनीति मतलब किन हिजोको गृहमन्त्री लगेर थुन्थ्यो, आजको गृहमन्त्रीले भेट्नु भन्दा भेट्न पनि आउँदिनँ भनेपछि this is politics. उनको भनाइ के भने म प्रधानमन्त्री सरह हुँ, प्रधानमन्त्रीले बोलायो भने हेरौँला, फुचे गृहमन्त्रीले बोलाउँदा म आउने भन्ने हो। अब यो त राजनीति हो नि त, गृहमन्त्रीलाई हेपेको पनि होइन, यो राजनीति हो। समान एउटा स्ट्याटस खोज्छ क्या मान्छेले। त्यसो भएको हुनाले केपी ओली र प्रचण्डमा शैलीको मात्रै भिन्नता हो, सारभूत रूपमा यिनीहरू उस्तै मान्छे हुन् होइन। तर अघि हामीले भन्यौँ नि त, सब बिगारेको केपी ओलीले हो भन्यौँ। किन भन्यौँ त भन्दा नेकपा एक भएको थियो, त्यहाँ प्रचण्ड अलिकति डाइनामिक किन भनेको भने ल ठिकै छ नि त, पार्टी म चलाउँछु, सरकार 5 वर्ष तिमी चलाऊ भने हुन् नि त प्रचण्डले।
हो।
त्यो सानो त्याग हो त। केपीलाई 5 वर्ष प्रधानमन्त्री हुँदा पनि नपुग्ने रहेछ। योभन्दा दुष्ट्याइ के हुनसक्छ? यो त दुष्ट्याइ हो नि त। 5 वर्ष प्रधानमन्त्री हुँदा पनि हुन पुगेन, उनलाई त अनन्त जीवनभर हुने हिसाब रहेछ। तर मैले यसलाई त्यति बढी हाइलाइट किन नगरेको भने आखिर केपी ओलीको त पार्टी हो नि त, पार्टीका अरू नेताहरू चाहिँ किन केपी ओलीका दास हुन तयार भए त? यसमा चाहिँ मलाई अचम्म लागेको छ। जस्तो आजको रूपान्तरण मैले माओवादी प्रचण्डसँग नलसिएका लडाकु नेता सुदन किराँतीको अन्तर्वार्ता गरेको छु क्या, होइन।
ए हजुर, के भन्नुहुन्छ डाक्टर साहब उहाँ चाहिँ?
अब उहाँको कुरा के आयो भनेदेखि
उहाँहरू चाहिँ अब नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने भनेर छलफलमा पनि हुनुहुन्छ।
त्यता म गइनँ किनभने यो अर्कै पाटो भयो। त्यहाँ चाहिँ मैले सोधेको अहिले जुन भाइले अथवा मैले जिज्ञासा अन्तर्क्रिया गरिरहेको छु, किन तिमीहरू लाचारी हुन्छौ, किन तिमीहरू विचार व्यक्त गर्न पाउँदैनौ, त्यहाँ त्यस्तो अवस्था हुँदैन केन्द्रीय कमिटीमा भनेर सोद्धा उहाँले के भन्नुभयो भने 4000को केन्द्रीय कमिटी हुन्छ, कसरी विचार व्यक्त गर्ने भन्थे।
हो।
अब 4000को पनि केन्द्रीय कमिटी हुन्छ? अब चाइनाको कम्युनिस्ट पार्टीको सदस्य सङ्ख्या केही नभए 8 करोड होला, त्यहाँको चाहिँ सचिवालय 7 सदस्य हुन्छ, पोलिट ब्युरो 50 सदस्य हुन्छ, केन्द्रीय कमिटी बढी भए 150 सदस्य होला। यहाँ अब 7 लाख पार्टी सदस्य भन्छन्, 4000को केन्द्रीय कमिटी भन्छन्, 45 सदस्यीय पोलिट ब्युरो भन्छन्, 9 सदस्यीय सचिवालय भन्छन्। त्यो तालमेलै मिल्दैन। भनेपछि पद बाँड्ने क्या, यता मन्त्री पद बाँड्ने, उता पार्टी पद बाँड्ने, कसैलाई राजदूत बनाउने, कसैलाई संवैधानिक निकायमा बनाउने। त्यसपछि यो भाँडभैलो भएको छ, समाज जहीँको ताहीँ छ, रूपान्तरण पनि छैन, समृद्धि पनि छैन, सुशासन पनि छैन, औद्योगिकरण पनि छैन, खालि निजीकरण बनाएको छ, उदारीकरण बनाएको छ, खुलेका कल कारखानाहरू बन्द गरिदिएको छ। त्यसबाट चाहिँ रोजगारी कम हुन्छ, सङ्कुचित हुन्छ, भाइ छोराले पेट पाल्नको लागि भौतारिनु पर्ने हुन्छ, मान्छे बेरोजगार भयो भनेदेखि जाँड, तास, रक्सी, बाजी इत्यादि लाग्नु पर्यो। अपराधसम्मलाई कहाँ एउटा ललितपुरमा देखिरहेको थिएँ, एकजना लेडिजले चाहिँ एउटा सिक्री लगाएको रहेछ, योजनाबद्ध चाहिँ दुर्घटना गराएर त्यो एउटा जाब एउटा 1 तोला सुनको सिक्री लुटेको भन्ने म देखिरहेको थिएँ।
हो।
काहीँ मारिराखेको हुन्छ, काहीँ कुटपिट गरिरहेको हुन्छ, काहीँ ज्वाडे पक्राउ परे भन्ने हुन्छ, काहीँ चाहिँ यौनकर्मीहरू पक्राउ परे भन्ने हुन्छ। 21औँ शताब्दीमा मरेको तुच्छ कुरा हो नि त्यो। तर यहाँ एक दिन छलफल विचार विमर्श छैन, खालि को मन्त्री हुने, को प्रधानमन्त्री हुने, स्काउट कसले, यति समूह कता, अब नेवानी सुधार्नुपर्छ भन्ने पनि त योजना हुनसक्छ नि त। नेवानीको अवस्था के छ त अहिले? त्रिभुवन विश्वविद्यालयको बेरुजुको अवस्था के छ त अहिले? नेपाल सरकारको पनि होला 8-10 खरबको बेरुजु त, त्यसको अवस्था के छ? देशमाथि कति ऋण छ? त्यतातिर एक दिन तपाईँहरू पनि त्यतातिर चिन्तै छैन। श्रोताहरूलाई पनि यो कुरामा स्वादै आउँदैन।
हो।
श्रोताहरूलाई त खालि तेरो दाँत भकाइदिन्छ। सुरेन्द्र केसीले पत्रकारलाई चखाए, राजेन्द्र खड्कीले पत्रकारको कठालो समाते, यसमा मात्रै मजा आउँछ। यो त भएन नि बाबु, हामीले टेस्ट फेर्नु पर्यो। टेस्ट फेर्न गाह्रो छ, किनभने 18 वर्षभन्दा मुनिको यो कुरा हो। सबै 18 वर्षभन्दा माथि छन्, यो हेर्ने पनि धेरै जसो 18 वर्षभन्दा माथिका छन्।
हो।
जेनजीहरू त टिकटकमै रमाइरहेका छन्।
डाक्टर साहब, यो नेपाली कम्युनिस्ट पार्टीले के गर्ला, जहाँ चाहिँ अब कम्युनिस्ट नेताहरूको चाहिँ एउटा राम्रै गोलमेच छ, पूर्व उपराष्ट्रपतिदेखि भीम रावल विभिन्न पद खाएका, प्रधानमन्त्री भएका, मन्त्री भएका पात्र छन्। उहाँहरूले अब के भन्दै हुनुहुन्छ भने मङ्सिर 27 गते एमालेमा महाभूकम्प जाँदैछ, एमाले नामको ठुटो मात्र बाँकी रहन्छ, एमालेको महाधिवेशनपछि केपी ओली बाहेक सबै नेताहरूले विद्रोह गर्छन्, सबै हामीतिरै आउँछन् भन्ने उहाँहरूको अपेक्षा छ। डाक्टर साहब, त्यस्तो होला?
अनि त्यो के कुरा भयो त? जनता पो त महत्त्वपूर्ण कुरा भयो त। आउलान् झालान् ती त आएर पनि गएर हुन्, त्यस्ता टपरटुयाको के कुरा हुन्छ र? यता पायो भने यता हुन्छन्, यता पाएन भने उता हुन्छन्। तर प्रश्न चाहिँ नलाउ माया दुईतिर
किलाउ माया मैतिर, किलाउ उतिर, नलाउ दुईतिर।
दुईतिर कुरा त त्यो हो नि त। त्यस कारण जस्तो घनश्याम भूषालकै भनौँ न, टिकट पाइन्छ कि पाइँदैन भनेर वेट गरेर एमालेमा बस्थे। जब टिकट पाएनन् अनि हाम फालेर कता समाजवादी मोर्चा कि कता गए, टिकट त पाए तर चुनाव जितेनन्। त्यसपछि कथाले अर्कै रूप लियो। भीम रावल चाहिँ बरु न स्वतन्त्र भएर लडे न कतै हाम फाले, पर्खेर बसे। केपी ओलीको लगातारको दुर्व्यवहार खप्न नसकेपछि बाध्य भएर प्रचण्डको चरणमा गए। यही हो कुरा। त्यसकारण मुख्य कुरा चाहिँ राजनीतिलाई एउटा पद्धतिबाट चलाउने कि नचलाउने यो भयो, सिद्धान्तनिष्ठ हुने कि नहुने दोस्रो यो भयो, तेस्रो एउटै खोके बुढो कति वर्षसम्म नेता रहिरहने यो भयो, पुस्तान्तरण हुने कि नहुने यो हो। अब बाँकी त गफ गर्नका लागि हो, गफ भन्ने
यो पार्टीले चाहिँ के गर्ला? नेपाली कम्युनिस्ट पार्टी जहाँ प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल सहितका नेताहरू छन्, डाक्टर साहब, यो पार्टीले चाहिँ के गर्ला? यसलाई जनताले विश्वास गर्ला नि यो पार्टीलाई?
त्यही त मैले भनिहालेँ नि, नेता आउलान्, एमालेका यो भोला भड्काहरू यता लाग्लान् उता लाग्लान्, किनभने यिनीहरू चाहिँ टपरटुइयाहरू हुन्, पदको लागि उनीहरूले यो सबै गर्दै नाङ्गै छ नि त।
तर देशमा सङ्कट छ, चुनाव जित्नको लागि हाम्रो एकता गरेको मात्रै होइन भनेर प्रचण्ड भन्दैछन् फेरि।
होइन, यो त देशमा सङ्कट पनि छैन, चुनाव हार्नका लागि गरेको त कुन चाहिँ मूर्खले भन्छ र बाबु। तर त्यो उनको कुटिलता हो, अघि मैले भनिसकेँ नि त, त्यो उनको कुटिलता हो, वास्तवमा त्यसैका लागि हो। त्यो पार्टीको कुरा गर्ने भने महाधिवेशन पनि आसन्न छ, त्यहाँ बहुमत पुर्याउनको लागि माकुनेहरूलाई त्यहाँ हुलेको, विगत समयमा 64मा पनि प्रचण्डले यसै गरेर नारायण काजीलाई त्यहाँ हुलेर बहुमत हासिल गरेर अन्ततः भन्नु पऱ्यो मोहन वैद्यलाई त्यहाँबाट बाहिरिन बाध्य बनाए, विप्लवहरू ती भए, अरू आयाराम गयारामहरू पनि ती पैदा भए, बादल भने पनि पानी भने पनि पम्पा भने पनि अर्को भने पनि कुरा त्यही हो। अब यहाँ नयाँ कुरा के भएको छ ल? नयाँ रोजगारी बढेको छ, नयाँ युवाले अवसर पाएका छन्, नयाँ पुस्तान्तरण भएको छ। यस्तो फोहोरी कुरामा अनि ओल्टायो पल्टायो, हामी पनि त्यसैको वरिपरि बेकारको कुरा हो नि यो त। कुनै वैचारिक सैद्धान्तिक कुरा गरौँ, यिनीहरू त यस्तै हुन्।
जेनजी युवाले नेपाली कम्युनिस्ट पार्टीलाई अभिभावक मानिसके, जेनजीको आन्दोलनलाई सबैभन्दा अघि बढेर हामीले समर्थन गरेका थियौँ भनेर जस लिने काम पनि गरिरहेका छन्।
त्यही त भाइहरूमा पनि सुधार आउँदैन। मैले यहीँ भनेको जेनजी जम्मा 28 ग्रुप छ अरे, राजावादी जेनजी, एमाले जेनजी, माओवादी जेनजी, मधेसवादी जेनजी।
राजावादी जेनजी
अनि जेनजी भनेको हो त त्यहाँ आयो नि त कुरा त। टिओबी जेनजी, छाडा बोल्ने जेनजी, नबोल्ने जेनजी, अध्ययन मनन गर्ने जेनजी, के हो त जेनजी भने त? फेरि पत्रकारको पनि त जेनजी होला,
हो।
बौद्धिकमा पनि जेनजी होला। त्यस कारणले यो जेनजीलाई पनि हामीले धेरै विषयवस्तु बनाउनुको म त्यत्रो अर्थ केही देख्दिनँ, किनभने जेनजी पनि हामीले देखिसक्यौँ नि त। अब यत्रो उत्पात भयो, यत्रो विध्वंस भयो,
तर हरेकले चाहिँ जेनजीको नाममा चाहिँ अलिकति त्यो प्रत्याभूति लिन खोजेको जस्तो देखिन्छ नि डाक्टर साहब, हरेक पार्टीले।
त्यो गौण कुरा भयो। जसले यति उत्पात मचायो ऊ चाहिँ कहाँ छ, ऊ चाहिँ के भन्छ त, त्यो हो नि त मुख्य कुरा त। त्यस कारण मैले के भनेको भने यो सबै जेनजीले गरेको भने त्यसपछि बनेको सरकार पनि त जेनजी हुनु पर्यो। त्यहाँ पनि त 60 वर्षभन्दा मुनिको त त्यही एउटा बब्लु भएको नि, नत्र कोही पनि छैन।
हो।
अनि खोइ जेनजी भन्ने कुरा आयो त त्यहाँ। फेरि जेनजी भनेको त 13 to 27 वर्षको उमेर समूहको समूहलाई जेनजी भन्दो रहेछ। अनि खोइ त सरकारमा त प्रधानमन्त्री 73 वर्ष, अरू 60 वर्षभन्दा माथि।
अनि खोइ त जेनजीको त सन्दर्भै छैन यहाँ त। अनि बेकारको कुरा हो, जेनजी भन्नुको केही अर्थ छैन।
डाक्टर साहब, अहिले पार्टीहरू फटाफट चाहिँ दर्ता भइरहेका छन्। अब ऋषि धमलाले पार्टी खोल्ने, उपाध्यक्षमा एलिजा गौतम उहाँको धर्मपत्नी बस्ने, संरक्षक ऋषि धमला बस्ने, अब यहाँ चाहिँ खगेन्द्र सुनवारले पार्टी खोल्ने, डाक्टर सुरेन्द्र भण्डारीले पार्टी खोलिसक्नु भएको छ, पछाडि उहाँ ब्याक हट्ने कुरा थियो, उहाँले अन्तत पार्टी खोलिसक्नु भएको छ। यो पार्टी खोल्ने जुन होडबाजी चलेको छ, कुलमान घिसिङले पार्टी खोल्ने, अब बालेन शाहले पनि यहाँ पार्टी खोल्ने सम्मका कुराहरू हामी सुन्दैछौँ। अहिले यो पार्टी खोल्ने जुन लहर लागिराखेको छ डाक्टर साहब निर्वाचन आयोगमा निवेदन दर्ताको लागि, यसलाई कसरी हेर्ने हो?
यो त राजनीति व्यवसाय भयो नि त यो देशमा। अब तपाईँ व्यापार गर्नुहुन्छ भने एउटा सटर त खोल्नु पर्यो होला नि त, त्यति हो यो मैले बुझेको। अब कुलमानकै हेर्नुहोस् तपाईँ, कुलमानको भनेर एउटा मान्छे बिहान बोल्दै गरेको म सुन्थेँ, उहाँकै पार्टी हो, मन्त्री हुँदासम्म त्यहाँ हुनुहुन्छ, त्यहाँबाट आउने बित्तिकै अध्यक्ष हुनुहुन्छ भन्छ।
हो
त्यस्तो डमी त हुन स्वीकार गर्थे कुनै मान्छे हुन् यिनीहरू। केपी ओली के अरे यो कुलमानको छायाको रूपमा पार्टीको अध्यक्ष हुने, उहाँ आउने बित्तिकै छोडिदिइहाल्नु पर्ने। अब रासोपामा यही छ, राप्रपाको देखिहाल्नुभयो तपाईँ। अब राजेन्द्र लिङ्गदेनको कार्यकाल पुरा हुन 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 आँट्यो, अब पार्टी कार्यालय जान थालेको कमल थापा, जब हिजो हारे हार्ने बित्तिकै अर्को पार्टी खोलिहाले।
हो, राजेन्द्र लिङ्गदेन ल अहिले कमल थापाको भेटघाट भएर सौहार्दपूर्ण छलफल भयो भन्दैछन्।
ल हेर्नु, अब भनेपछि पार्टी खोल्ने भन्ने कुरा नेपालमा यही त हो नि। यो कुन सा ठुलो कुरा हो र? यो पार्टी टुट्ने फुट्ने जुट्ने खुल्ने बन्द हुने यो कुन सा कुरा? मधेसवादीकै हेर्नु न, एउटा दोडा मधेसवादी दलहरू थिए, अब अहिले त्यहाँ 12वटा भन्दा बढी होला। कुटपिटभन्दा परतिर, लुटपाटभन्दा परतिर उनीहरूले अर्को जानेकै छैन। उनीहरूलाई सङ्घीयता नभई हुँदैन अरे उनीहरूलाई त आचरण पनि सङ्घीयता अनुकूलको हुनु परेन।
स्वायत्त मधेस घोषणा गरौँ भनेर सीके राउतले दिएको अभिव्यक्ति पनि विवादमा ल्याइयो।
अब विवादमा ल्याइयो कि त्यसको विवादास्पद आशय हो त, त्यो हो नि महत्त्वपूर्ण।
डाक्टर साहबले कसरी बुझ्नु भएको छ?
होइन, मैले त यस्तो कुरालाई महत्त्व नै दिएको छैन। यो बारेमा दलहरूले चासो व्यक्त गर्नुपर्ने। मलाई बिहान क्यानाडाबाट एउटा साथीको फोन आइरहेको थियो, यो बारेमा कुनै पनि ठुला नेताले केही पनि चासो व्यक्त गरेन, के हो डाक्टर साहब बोलिदिनु पर्यो होइन।
राप्रपाले मात्रै विरोध जनायो, देशद्रोही अभिव्यक्ति भन्यो, सीके राउतलाई तत्काल अनुसन्धान गर्नुपर्छ, पक्राउ गर्नुपर्छ, राज्यद्रोहको अभिव्यक्ति दिए भन्ने कुरा राप्रपाले मात्रै भन्यो डाक्टर साहब, अरू कसैले भनेन।
अब हो, अब राप्रपालाई त उनीहरू प्रतिगामी अन्धराष्ट्रवादी भन्छन्, यिनीहरू क्रान्तिकारीहरू राप्रपाको त्यो विचारलाई मान्दै मान्दैनन् यिनीहरू। त्यसो भएको हुनाले हामीले यति मात्रै भन्न सक्छौँ, किनभने सीके राउतलाई सीके राउतसँग गठबन्धन गरेर बस्ने इत्यादिमा त राप्रपा पनि थियो जस्तो लाग्छ विगत समयमा मलाई। भनेपछि यिनीहरू त एउटै ड्याङका मुला हुन्, यसो काहीँ केही भनी टोपल्छन् त्यो कुरा सत्य हो, तर आधारभूत रूपमा त सेम हुन् यिनीहरू। पदका लागि राजनीतिलाई व्यापार बनाउने, कमल थापै भनौँ न, हिजो त्यत्रो पदमा बसे सारा कुरा भयो, दरबार हत्याकाण्ड पनि देखेनन्, ज्ञानेन्द्रलाई पनि चिनेनन्, केही पनि भएन। जब राप्रपाको चुनाव हारे, वंश विनाशमा चाहिँ यो ज्ञानेन्द्रलाई चाहिँ जाँचबुझ केरकार गर्नुपर्छ भनिदिए। अब केही उपाय छ त यसको? त्यस कारण नेपालका राजनीतिज्ञहरूले पेसा अनुसारको धर्म गरेनन् क्या। जस्तो कोही कृष्ण मार्गी हो भने जाँड खानुहुन्छ कि हुँदैन त थाहा पाउनु पर्यो नि भन्ने, कृष्ण मार्गी टन्न रातभरि चाहिँ खोया बिर्के लाउने हो भने कृष्ण मार्गकै अपमान भएन। कम्युनिस्ट भन्ने अनि 8 करोडको गाडी चढेर हिँड्ने, डेमोक्रेट भन्ने, 3 पुस्ते चाहिँ पार्टीको नेतृत्व हत्याउने, स्वास्नीलाई मन्त्री बनाएर हिँड्ने, कसरी डेमोक्रेट भयो त्यो? नेपो बेबी भन्ने त्यहाँबाट आयो। त्यसका लागि जेनजीको उदय हुनुपर्ने भयो। दुर्भाग्य के भने जेनजीले पनि त्यसलाई ठिक दिशा दिन सकेन, कोपमा देश पर्यो, भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। सङ्क्रमणकाल चाहिँ राजनीतिभित्र छिर्यो, बाढी जस्तो छिर्यो।
डाक्टर साहब, कलाकारहरू पनि राजनीतिमा लागिरहेका छन्। अहिले रिमा विश्वकर्मा कुलमान घिसिङको पार्टीमा केन्द्रीय प्रस्तावित सदस्य, केन्द्रीय सदस्य, त्यसै गरी निशा अधिकारी पनि पार्टीमा लागेकी छन्। कलाकारहरू पनि यो पार्टीमा लाग्ने हुँदा पहिला कमल ओली लागिन्, रेखा थापा पार्टीमा लागेको दृष्टान्त हामीसँग छ। अहिले पछिल्लो समयमा जेनजी मुभमेन्टपछि पनि कलाकारहरू पार्टीमा लागिरहेका छन्। डाक्टर साहब, यो चाहिँ के हो?
होइन, यो अब के भन्ने है, मैले भनिहालेँ एक प्रकारको व्यवसाय भयो नि त राजनीति। व्यवसाय पनि यस्तो पूर्ण त मुनाफामा चल्ने तर लगानी गर्नु नपर्ने। कुनै पेसा नेपालमा छ, कुनै व्यवसाय नेपालमा छ भने त्यो राजनीति मात्रै हो।
कोमल ओलीकै तपाईँले कुरा गर्नुभयो होइन, कोमल ओली सामान्य कलाकार हुन् होइन।
हो,
अब रेखा थापाको कुरा तपाईँले भनिहाल्नुभयो, हाम्रो मदन दास श्रेष्ठ मेयरको चाहिँ उम्मेदवारै हुनुहुन्थ्यो, आउने वर्ष उहाँ चाहिँ सांसदमा लड्दै हुनुहुन्छ।
श्रेष्ठ।
यहाँको मात्रै कुरा होइन, अब युक्रेनको त्यो जेलेन्स्की भन्ने अन्धराष्ट्रवादी ऊ पनि कलाकारै भनेर मैले सुनेको थिएँ। रोनाल्ड रेगन पनि कलाकारै थिए। डोनाल्ड ट्रम्प चाहिँ टेलिभिजनका प्रस्तोता भनेर मैले सुनेको छु, जग्गा कारोबार गर्थे भन्ने सुनेको छु। संसारभरि चल्या रीति हो त बाबु यो। यहीँका गरिबको मात्रै तपाईँहरू किन खेदो खन्नुहुन्छ? गरिबले चाहिँ गरी खान नपाइने, गरी खान दिनुहोस् न बिचरा सर्वहाराहरूलाई।
तर जेनजी आन्दोलनमा दीपकराज गिरी लगायतका कलाकारहरू गएको विषय पनि
अनि दीपक राज गिरी पनि कलाकार होइन त,
हो।
जेनजीको चाहिँ झन्डा बोको ऊ कसको त्यो विमलेन्द्र निधिको घरै चलाउन हिँडिरहेको थियो अरे, कलाकार होइन त, कलाकारले गर्ने काम हो त्यो।
तर दीपकराज गिरीले आफूले गर्दा आन्दोलन हुने, अरूले गर्दा विध्वंस हुने भन्न पाइन्छ भनेर प्रश्न गरिराखेका छन्।
अनि विध्वंस भएको होइन त। माओवादीमा पनि त आतङ्क भयो, हत्या भयो भन्थे, माओवादी आतङ्ककारी थिए र उनीहरूको शैली पो टेररिस्ट थियो र, आतङ्ककारी त होइन नि माओवादी भनियो त। अनि उनीहरूलाई भन्ने सायद उनीहरू नै थिए होला। सिंहदरबार जल्नु चाहिँ विध्वंस होइन त्यसो भने के बुद्धा रहेछन् दीपक गिरी? सिंहदरबारभित्रको केपी ओलीसँग उनीहरूको द्वन्द्व थियो होला माने, सर्वोच्चभित्रको न्यायाधीश भ्रष्ट थियो त्यो पनि माने, तर त्यो संरचना त भोलि जेनजीलाई पनि चाहिन्छ, चाहिँदैन? जेनजीले न्यायाधीश नियुक्त गर्दैन, जेनजीको प्रधानमन्त्री हुँदैन, जेनजीले सभामुख बनाउँदैन भोलि, जेनजीका सांसदहरू चाहिँ निर्वाचित भएर कहाँ गएर बस्छन् त त्यसो भने भोलि? तिनीहरूलाई मन्त्री क्वार्टर चाहिँदैन? यो त विध्वंसै हो नि त, यो त मान्नु पर्यो, यो गल्ती हो, विध्वंस हो। यसको कारण केपी ओलीले जस्तो हामी भन्दैनौँ, तर विध्वंस त विध्वंसै हो नि त यो। हामीले अनेकचोटि भन्यौँ, घटनामा जहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। यसको कारण खतरनाक थियो, जे आगलागी भयो यो चाहिँ परिणाम हो, त्यो कुरा हामी मान्छौँ, तर ज्यादती भयो, बढ्ता भयो। जस्तो मिनबहादुरले फटाइ गरेको भने कानुन बमोजिमको कारवाही गर्ने हो त। संरचना तपाईँ सुन्नुभयो हायातको, सबै मजदुर तिमीहरू जाओ भनिदियो, हिल्टन जाओ भनिदियो, भाटभटेनीको पनि जाओ भन्ने होला।
हो हो।
25वटा हिल्टन सरहका संरचनाहरू जलेको भन्ने छ नेपालभरिमा र 25 अरबको क्षति भएको भन्ने छ। अनि यो बहादुरीपूर्ण हो त भने नि, भाइ छोराको रोजगारी घुम्यो, राज्यको राजस्व घुम्यो, देशको बदनाम भयो, पर्यटन ध्वस्त भयो, अनि यो भयङ्कर हो त दीपक गिरीको बुझाइमा? यसबाट त कलाकार पनि कस्ता मान्छे हुँदो रहेछन् भन्ने भयो नि त। त्यो एउटा हाम्रो मन्त्रीजीको छोरो के नाम रे, प्रतिनिधि सभा जल्दाखेरि छाडा बोल्ने,
ए हाम्रो अमन प्रताप अधिकारी।
ल त्यो ठिक हो त त्यसो भने? क्षेत्र प्रताप अधिकारी जस्तो स्वनामधन्य कविको छोराको मुखबाट पब्लिकली त्यो सुहाउने कुरा हो? एकदम ठिक छ भनिदिउँ त हामी पनि, गल्ती हो बाबु, तिमीले भाषा सुधार्नुपर्छ। देश केपी ओलीको मात्रै जलेको होइन, हाम्रो पनि जलेको, हाम्रो पनि मन जलाएछ। ती भ्रष्ट थिए, तिनीलाई जे कारवाही गरे पनि हामीलाई केही भन्नुहुन्छ। जस्तो शेरबहादुरले गोदाइ खाए, शेरबहादुर स्वामीले गोदाइ खाएन, किन कुटेको एकजनाले पनि भनेनन् भन्नु त। एक दुईजना लुता लुता दुब्लाले भने होला काङ्ग्रेसीहरूले, स्वयं काङ्ग्रेसले पनि भनेन त्यो कुरा, किनभने तिनीहरू ज्यादती गर्थे। तर सिंहदरबार जलाउनु त राम्रो थिएन नि त, प्रतिनिधि सभा जलाउनु, अदालत जलाउनु राम्रो थिएन। अब हेर्नु त कति चाहिँ रोजगारी दिएर
त्यो संरचना हाम्रो भन्ने कुरा जनताले पनि त महसुस गर्न नपाएको अवस्था हो कि के डाक्टर साहब?
हो त्यो मैले माने, तर त्यो घरको दोष छैन नि त, त्यहाँभित्रका फटाहरूले पो दण्ड भागी हुनुपर्नेमा। त्यो त सिंहदरबार भनेको त हाम्रो सार्वभौमिकता, वास्तवमा यो त राष्ट्रमाथिको आक्रमण हो नि त। जस्तो यही कुरा त ट्विन टावरमाथि भएको थियो, अमेरिकाको पनि त ज्यादती थियो। त्यसो भने ट्विन टावर जल्दाखेरि हाम्रो चित्त किन दुख्ने त? त्यो आक्रमण थियो एउटा, त्यो हजारौँ मान्छेले रोजगारी पाएका थिए, दोस्रो त्यो निर्दोष मानिसहरू त्यहाँ थिए, तेस्रो र कैयौँ मान्छेले त्यहाँभित्र चाहिँ व्यवसाय गर्थे, उनीहरूको गल्ती केही थिएन नि त। त्यसकारण ट्विन टावर किन भनेको? सिंहदरबार पनि त हाम्रो ट्विन टावर अझ पेन्टागन हो त्यहाँको, हाम्रो सिंहदरबार र त्यहाँको पेन्टागन बराबर हो।
पेन्टागन चाहिँ ध्वस्त हुँदाखेरि राम्रो भयो कसले भन्न सक्छ त? सिंहदरबारमा त हाम्रो पेन्टागन हो, हाम्रो सबै रेकर्ड त्यहाँ थियो, हाम्रो इतिहास मात्रै त्यहाँ थिएन, हाम्रो सार्वभौमिकता। वास्तवमा यी नेपालीहरू लाचार भएर त होइन भने त्यसलाई त भयङ्कर आक्रमण मानिन्छ वास्तवमा। तर नेपालीहरू क्षमाशील छन्, बिर्से उनीहरूले, यो जेनजीले गरे भइगई फटार्दै केपी ओलीहरू ठिकै छ भने ह्या गरे सक्यो। तर यो गल्ती हो, त्यो त हामीले भन्नै पर्छ।
डाक्टर साहब, प्रहरीको मनोबल कमजोर भएको छ भन्ने कुरा त त्यो देखिन्छ पनि। अहिले प्रहरीको अब मनोबलमा के सुधार होला? खैर आइजिपीमा दानबहादुर कार्की आजबाट उहाँ काम गर्दै हुनुहुन्छ र प्रहरीलाई राजनीति गर्यो भन्ने आरोप पनि छ। तर प्रहरीका पूर्व डिआइजीहरूले, एआइजीहरूले बरु राजाको पालामा प्रहरीको मूल्य थियो, भ्यालु थियो, प्रहरीको आफ्नै शान थियो, अहिले प्रहरी राजनीतिमा लागेर हो अथवा के हो, प्रहरी निकै कमजोर बनेको छ भन्ने खालको अन्तर्वार्ता दिइराखेका छन्। डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो हो कि अब राजाको पालामा चेन अफ कमान्ड अलिकति थियो, प्रजातान्त्रिक एउटा संरचना त्यति बेर सक्रिय नभएको हुनाले अन्तर्यमा के भइरहेछ कसो भइरहेछ भन्ने कुरा उति बाहिर पनि आउँदैन थियो। बोलीचाली पनि नियन्त्रणमा राख्नु पर्थ्यो नि त, जिब्रो पनि कन्ट्रोल हुन्थ्यो नि त त्यो बेला, यसरी छरपष्ट हुँदैन थियो। तर अब हामी देखिरहेको थियौँ अच्युत कृष्ण खरेललाई चाहिँ त्योभन्दा नि अगाडि भनौँ न, रत्न शमशेर राणा होला उनको नाम, रत्न शमशेर राणालाई यिनले हटाए होइन, त्यसपछि मोतीलाल बोरालाई लिएर आए, त्यसपछि अच्युत कृष्ण खरेललाई 36 दिनमा वामदेवले निकाले, त्यहाँ चाहिँ ध्रुवबहादुर प्रधान आए। ध्रुवबहादुर प्रधान सरकार परिवर्तनको सँगसँगै आइजीहरू फेरिन थाले, त हस्तक्षेप त हो नि। त्यसपछि अनिश्चय र अविश्वासको स्थिति बढ्दै गइसकेपछि उनीहरूको मनोबल चाहिँ कमजोर हुँदै गयो। यता प्रहरीहरूको चाहिँ जुन कार्यशैली हो त्यो पनि जनताको नजरमा चाहिँ घातक थियो। उनीहरूले फुलीलाई दुरुपयोग गरेर सर्वसाधारणमाथि धाकधम्की लगाउने, कुटपिट गर्ने होइन, सेनाभित्रका मानिसहरूले पनि आफ्नो फुलीलाई दुरुपयोग गरेर मानिसलाई टेरराइज गर्ने, घर परिवारभित्र हस्तक्षेप गर्ने इत्यादि गर्ने, यो कुरा आम छ। यो सबै कुराको समष्टिमा जेनजी विद्रोह हो। त्यसकारण अघि पनि हामीले भन्यौँ यो घटनाभन्दा डरलाग्दो चाहिँ कारण थियो र घटनामा जहिले पनि परिणामभन्दा कारण बढी विचारणीय हुन आउँछ। त्यसकारण प्रहरीहरूको मनोबल खस्किने स्थिति अहिले तपाईँले मधेस त्यो मैले त बिचरा मलाई रुन मलाई धिक्कार होस्, तैँले कसरी खान्छस् नि त्यो पुलिस बिचरा, ए मैले ल्याउरे म कुट्न खोजिरहेछ।
हो हो
क्रान्तिकारी, मधेसको क्रान्तिकारी, त्यही पनि सङ्घीयतावादी, सङ्घीयता भएर म देश तोड्छु भन्नेहरूको कार्यकर्ता चाहिँ त्यस्तो छ त्यहाँ। त्यो पुलिस बिचरा बिचरा गरिब, तैँले बाध्यताले त्यो जागिर खाएको होला। मैले अहिले के सुनिरहेको छु भनेदेखि एउटा प्रहरी जवानको निवेदन खोल्यो भनेदेखि विगत समयमा 1 लाखको दरखास्त पर्थ्यो भने अहिले 25,000को मात्रै दरखास्त पर्न थालेको छ अरे।
हो
छोड्नेमा होडबाजी छ उनीहरूको। यसको परिणाम के हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। यो त राष्ट्रविरुद्धको अपराध हो नि। त्यसकारण मेरो प्रहरी साथीहरूलाई चाहिँ भन्नु के छ भने तिमीहरू हिम्मत गर, अब चेन अफ कमान्ड तिमीहरू नतोड। दानबहादुर कार्कीलाई मेरो चाहिँ शुभकामना पनि छ, बधाई पनि छ, तिमीले खुट्टा नकमाऊ। त अरू अधिकृतहरूले चेन अफ कमान्ड हामी हुँदैन भन, तिमीलाई आइजी दियो भने नि म लिन्न भन, तिमी हेरौँ न त्यसपछि यिनीहरूले के गर्दा रहेछन्। तर यिनीहरूले त ल रवि लामिछाने आए, अब सिआइबी सक्रिय, अब केपी ओली आए, अब निष्क्रिय, आर्जु आइन अब भुटानी फाइल, आर्जु गइन फाइल बन्द। यो प्रहरीको काम हो, कर्मचारीको काम यो हो। अहिले देखियो नि त, जस्तो रामेश्वर खनालले एउटा व्यापारिक कम्पनीको 98 करोड मिना गरेको भन्ने कुरा सुन्थ्यौँ हामी।
हो हो
त्यो कल्याण श्रेष्ठ भन्नेको छोराको कम्पनी रहेछ नि त त्यो।
हो
अब मुख्य सचिवले यो प्रमाणीकरण गर्दिनँ भने अरे, क्या बात भाइ, तिमीले हिम्मत गर, तिमी पछाडि हामी छौँ। कुनै मुख्य सचिवलाई हामीले यसो भनेको छैन नि त। यो यदि सही कुरा हो भने हामी पछाडि छौँ, बढ्ता होला तिम्रो जागिर जाला, के फरक पर्छ, यस्तो मुलो जागिर आउँछ जान्छ। त्यसपछि तिमीलाई नेपाली जनताले माननीय बनाइदिन्छन्, फेरि मन्त्री हुन्छौ तिमी। यही त यहाँको चलन छ। नवराज सिलवालाई यी शेरबहादुरहरूले जा हुन दिएनन् आइजी, के भयो त? एमाले पार्टी प्रवेश गरायो, ललितपुरमा भिडे, चुनाव जिते, सांसद भए, अहिले पनि एमाले जनहरूले न्याय गरे, पार्टीको सचिव छन्, न्याय पाइहालिन्छ नि।
डाक्टर साहब, अब हामी अन्तिममा छौँ। अन्तिममा देशमा के होला? दुर्गा प्रसाई मङ्सिर 7 पछि आन्दोलन गर्ने, सरकार भन्छ फागुन 21 मा चुनाव गर्ने, राजावादी भन्छन् अब हामी सडकमा आउँछौँ, राजसत्ता चाहियो हामीलाई भनिराखेका छन्, जेनजीहरूले हाम्रो माग पुरा भएन भनेर आँसु झारिराखेका छन्। यो अवस्थामा देशमा अब के होला?
देशमा त अब राजनीतिक बन्दोबस्त, राजनीतिक सामर्थ्य तत्त पक्षले कुन रूपमा चाहिँ प्रस्तुत गर्न सक्छन् त्यो अनुसार हुन्छ। त जेनजीले यस्तो गर्ला भन्ने कसैको कल्पना न जेनजीलाई कल्पना थियो न अरूलाई कल्पना थियो, भागरे भाग भए। अब यो कुराले वैधता पायो, परम्परा बस्यो। अब यही ल्याकतमा आफूलाई उतार्न सके दुर्गा प्रसाईले भने दुर्गा प्रसाईको राज चल्छ, होइन भने दुर्गा प्रसाई नियन्त्रित हुन्छन्, चुनाव हुन्छ बाबु, क्लियर छ नि कुरा, के छ यसमा?
चुनावमा के होला? नयाँ शक्ति, वैकल्पिक शक्ति भनिया छ, पार्टी खोलिराखेका छन्, अब हेभी वेट कम्युनिस्ट नेताहरूको चाहिँ नेपाली कम्युनिस्ट पार्टी छ। डाक्टर साहब, अबको लडाइँ कस्तो होला चुनाव भयो भने देशमा?
भने त्यो त अब भनौँ न जेनजीले यसो गर्छ भन्ने कुरा यिनीहरूले सोचेका थिए र त्यस कारणले जनता नै निर्णायक हुन्। त्यो शेरबहादुरलाई गोद्ने बेला त्यहाँ युवाहरूले भन्दै थिए नि शेरबहादुर सुवाललाई, देखिस् जनता उठेपछि कस्तो हुँदो रहेछ भनेर। अब जनता उठेर त्यही अनुसारको गऱ्यो भने तपाईँले भनेका हेभी वेट भागाभाग हुन्छन्। अब फेरि उही जाँड रक्सी पैसा खुवाइ के गऱ्यो भनेदेखि हेभी नेताहरू महान हेभी भएर आउँछन्। यो जनताको हातमा छ, यो उनीहरूको छनौट हो। सार्वभौम जनताको छनौटलाई हामी अन्यथा नलिउँ, उनीहरूलाई नै यो अधिकार छोडिदिउँ। खालि यति भनौँ, गलत डिसिजन नगराए जनता हो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।